ल म डकुमेन्ट हेर्छु।
अब तपाईँ यता सुन्नु न, तपाईँको घर कहाँ अरे?
दमक।
दमक।
झापा।
दमकमा त बस्नु बस्नु म
मुसा।
दमकमा तपाईँ के काम गर्नुहुन्छ?
म केही लिँदैन म।
कति भयो हजुरको उमेर?
त 82
6 साल।
हजुर
6 साल पुस्को।
6 साल पुस्को भनेको तपाईँ कति पुग्नु, 65 पुग्नु भयो?
छ कतिको
कति भयो उमेर हजुरको?
6 साल पुग्छ त कति भयो त जान्दिनँ म, घटाउनु पराउनु छ नि, म कति छैन
नागरिकता छैन?
छ।
हौ।
अनि तपाईँ ज्येष्ठ नागरिक हो कि होइन?
हो नि,
हो।
70 कट्नुभयो तपाईँ?
किन कटिनँ म?
कट्नुभयो? तपाईँ कति भयो आमाको उमेर?
म त 50।
तपाईँ 50 पुग्नुभयो? कसरी भयो बिहे उहाँसँग हजुरको?
उसो लोग्ने मरेको थियो अहिले भर्खरै।
भन्नु न भन्नु, रमाइलो कुरा पनि गर्नुपर्छ नि।
उसको लोग्ने मऱ्यो, मेरो बुढी हुँदै आएको कि मेरो बुढी सुधारेर मान्छेले खाइसक्यो बुढी।
कसरी भयो हजुरको बिहे उहाँसँग?
होइन, अब त्यो बिहेको कुरा छोडिदिउँ न सर, जुन कुरामा हामीहरू आएको होइन त्यही कुरामा चाहिँ तपाईँहरूले गरिदिनु।
क्याम्पै लागेको रहेछ त यहाँ त।
ठिक छ, तपाईँले के चाहने त, के चाहनु भइरहेछ हजुरले त्यो भन्नु।
हामीले चाहिँ जुन 10 कट्ठा 10 कट्ठा 16 धुर छ नि, त्यो चाहिँ हामीले पाउनुपर्छ सर।
हाम्रो जग्गा जसो आउनुपर्छ, नम्बर जग्गा हो हाम्रो, धरती छ, बालपत्र छ।
हाम्रो नम्बरी जग्गा यसरी सरकारले नै किता काट गरेर हामीलाई होइन लाल पूर्जा धरिदिने, उहाँले नै हडप गर्न चाहिँ अलिकति मिल्दैन क्या सर। उहाँले नै
ए भनेको सरकारले मिच्या छ?
कसले खान्छ अहिले?
सरकारले त त्यही 4 धुरबाट त उसले 10, अब किन मिचो त अब उहाँलाई नै सोद्धाखेरि भयो।
किन मिच्यो, किन मिच्यो सरकार? सरकारले के दिन्छ? कारण के हो? कारण के हो? के त होला नि त, त्यत्तिकै सरकारले त मिच्दैन।
अब कारण सरकार
अब म सधैँ तपाईँ यो हेर्नु बोल्नुहोस् हौ,
ल पढेर सुनाउनु त के हो? अब तपाईँको बारेमा बुझेको छैन, तपाईँलाई बुझ्नको लागि चाहिँ हामीले चाहिँ लिएको हो नि त, तपाईँको
कहाँ यत्रो पढेर अनि हामी सब
त्यही बाटो यत्रो छ त कसै गर्नु मैले हेर्नुहोस् त।
आवाज हाल्नको लागि। 4 धुर तपाईँको सरकारले लियो, किन लियो?
10 कट्ठा 16 धुर
किन लियो?
उसले 4 धुर चाहिँ लियो हामी जग्गाबाट, त्यो जग्गा खान लिएको उसले
त्यही त किन लियो भन्नु न।
त्यही 10 कट्ठा 16 धुर चाहिँ
खान लियो
खानुको लागि 4 धुर मात्रै उसले लियो।
त्यही 4 धुर
खाल्टोको लागि? के खाल्टोको, कस्तो खालको खाल्टोको लागि? किन खाल्टो बनाउनु चाह्यो?
फाल्टो होइन हौ,
खानुको लागि आलु
आलु के भने
उसले कि आफ्नो श्रेष्ठ छोराबाट 4 धुर लियो के हामीले दिएको जग्गा 8 धुर दिएको थियो आत्माहरू श्रेष्ठलाई हामीले त्यो आफ्नो श्रेष्ठ 4 धुर किन्यो नगरपालिकाले, त्यो जग्गा चाहिँ अनि त्यो 4 धुरबाट 10 कट्ठा 16 धुर खानु चाहिँ उसले गरेको।
खान खोज्यो,
आएकै छ नि, अब घर बनायो, मगर बनायो, बनाइसकेको छ
त्यहाँ घर पनि बनाइसक्यो। के बना, कस्तो खालको घर, कसले बनायो घर?
ठुलो बनाएछ, ठुलो महल बनाएछ।
त्यो भवन।
के त किन बनायो, के को महल बनायो?
त्यहाँ अब विशाल मार्केट, विशाल मार्केट,
अब के को महल बनाए त जसले बनाउनेलाई उसलाई थाहा
हजुर
विशाल मार्केट बनाउने,
छ नि त।
विशाल मार्केट भनेपछि तपाईँको जग्गा मार्केटले खायो।
विशाल मार्केट बनाउने खायो।
अनि त्यो मार्केटले किन लियो, के कारण बताउँछ मार्केटले लिँदाखेरि चाहिँ? किन तपाईँको जग्गा त हडपिया छ।
सुन्नुहोस्, अब राम थापा मेयर थियो होइन, राम थापाले 4 लाख रुपियाँ दियो मलाई।
हजुर बस्नु बस्नु, त्यहाँ पछाडि बस्नु, पछाडि बस्नु, पछाडि पछाडि बस्नु, पछाडि।
मलाई अप्ठ्यारो भइरहेछ क्या, अप्ठ्यारो भयो नि त।
सुन्नुहोस्, राम थापाले राखेर 4 लाख दिनु भयो मलाई मेयरले, अनि मैले लिइनँ 4 लाख।
ठिक छ। के लिनु भएन?
राम थापाले 4 लाख रुपियाँ मुजा दाजु भन्यो, मैले लिइनँ क्या 4 लाख लिइनँ।
अर्को ठाउँमा लिनु भएन?
उसको पैसा थापिनँ मैले,
होइन,
किन नथापे त?
के छ 4 लाख रुपियाँ?
अनि 4 लाख रुपियाँ 10 कट्ठा 16 धुर उसले खाने, अनि हामीले 4 लाख रुपियाँ के हुन्छ?
4 लाख के हुन्छ, के आउँछ अहिले? अब सुन्नुहोस्,
दमकको मेयरले त्यसरी खाएको,
तपाईँ नबोल्नु रे, उहाँ मात्र बोल्नु।
भीम पौडेलमा हजुर कुरा गर्छु, हिँड्नुहोस्, अहिले बोल्छु, राम्रोसँगले बोल्छु म। के पनि भीम पौडेलले त्यो वार्डको छेउ हो, गोरा व्यापारी थियो, अहिले दोकानी उसको त सचिव थियो। के भन्यो भने दाजु जित्नुहुन्छ भन्यो है। भनेपछि यो कागजपत्र लियो नि, उहाँ थियो दुधे, अनि 11,000 रुपियाँ भीमेले, ऊ चाहिँ उहाँ छेउले 11,000 दिएपछि कागज ल्याएँ मैले हो, दाजु ल जित्नुहुन्छ भनेर भीमेले मलाई त्यो कागज सबै दिएको। पछि वार्डले भएपछि अनि उसले के भन्यो भने बाटो दिनु मानेन भीमेले, बाटो दिनु मानेन। हेर्नुहोस् न,
तपाईँ दमकदेखि यहाँ किन आउनु भयो त? दमकमा तपाईँको समस्या समाधान हुँदैन?
भएन भएन यहाँ आएको
त्यही नभएर त यहाँ आएको त।
दमकले किन गर्न सकेन हजुरको समस्या समाधान?
खै त अब
अब किन गर्न सकेन त? अब के
जबको जानु
तपाईँले कतिवटा वकिल लाउनु भयो,
ओके, यस्तो पोले खाँदै खान्छ।
को त कन्फ्युजन आउँछ यो।
खर्च कति भयो,
अब कति भयो त्यो सालको पैसा दिने दिने
खर्च कति भयो यहाँ सेपै पुगिसक्नुभयो।
छोराछोरी छन् कि छैनन्?
के भयो बिचराले
छोराछोरीले के गर्नु, सरकारले हडप गरेपछि हामीलाई पनि हेर्न छोडिहाल्यो।
छोराछोरीले पनि छोड्यो हजुरलाई?
के गर्नु बिचरा
छोडिहाल्यो।
छोराछोरीले पनि छोड्यो?
छोड्यो।
ए त्यसो भए यता सुन्नु न, अब तपाईँले दमकको कुराकानी गर्नुभयो, दमकको कुन ठाउँमा हो हजुर त्यो?
अहिले सुन्नु, हामी मान्छे पसल
ठ्याक्क हाट खोला सुन चाँदी त्यहाँ ठुलो भवन बन्दैछ त्यहाँ।
फोटो पनि छ अहिले आएको।
हजुर, अब यो तपाईँको चाहिँ एकदम गम्भीर कुरा देखियो होइन। अनि तपाईँ दमकमा तपाईँको समस्या समाधान नभएर यहाँ आउनुभयो काठमाडौँ। काठमाडौँबाट तपाईँले के चाहनुहुन्छ, कसरी चाहिँ तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ काठमाडौँमा चाहिँ?
अब के भन्छु भने हजुरलाई म
अब हाम्रो त अब यो कागजले बोल्छ, हामीले बोलेर हुँदैन।
हुँदैन। अब त्यही अब हाम्रा यी हाम्रो अस्ति
कागजले जे बोल्छ त्यही हो हाम्रो सही। हामीले बनाएको होइन कागज, सरकारले बनाएर दिनुभएको होइन त।
एकछिन बोल्न,
अनि सरकारले
अस्ति हाम्रो चाहिँ मिति 2038 साल जेठ 2 17 गते चाहिँ हाम्रो प्रधानमन्त्री जानुभयो दमकमा भोट पाउनु हो। उहाँहरूसँग मैले सबै कागज बुझाएको छु उहाँलाई। के पनि हाम्रो प्रधानमन्त्रीले हात मिलाए, बोले पनि ल बस तिम्रो काम गर्छु भन्नु, फोटो मात्रै कसो उहाँले मलाई के छ
भनेपछि तपाईँको त्यो जग्गा तपाईँको लाल पूर्जा छ, लाल जग्गाको,
छ
कर तिरेको रसिद छ, कर तिरेको रसिद वरिपरि बेचेको हामीले।
कसो
बिचको जग्गा चाहिँ कसरी सरकारको हुन्छ लु भन्नु त?
के छ यिनीहरूले हुन्छ,
त्यो पनि 4 फुट माटो उसले नगरपालिकाले किनेको, हाम्रोबाट किनेको।
उसले किन्यो हाम्रै बाटो
अनि त्यो चाहिँ उसले 10 कट्ठा 16 धुर चाहिँ खानालाई उसले बल गर्यो,
अनि खाइदियो।
खाएकै छ घर बनाएको छ।
खाइदियो र त यस्तो महल बनाइरहेछ। त्यही न्याय पाएन र अनि हामी हप्ता दिन भयो आएको,
हाम्रो बाल सरकार चाहिँ फोटो पनि दिएको छ बाल सरकारले हो।
हप्ता दिन आएको छ।
अनि तपाईँको जग्गा खाँदाखेरि, तपाईँको जग्गा लाँदाखेरि तपाईँ दमकमै हुनुहुन्थ्यो कि यता कता हुनुहुन्थ्यो?
ती थियो घर थियो, घर भत्काइ के अरे हौ,
भत्काइदियो घर,
कहिले भत्कायो?
यहाँ छ डोजर लगाएर भत्काइदियो।
कहिले भत्काएको?
त्यो मिति त छैन नि।
4 वर्ष भयो भत्काएको, 4 वर्ष
4 वर्ष अगाडि भत्क्यो तपाईँको घर सबै। के कारण भयो? तपाईँहरू गैर कानुनी रूपमा बसेको भनेर आरोप लगायो कि के भनेर भन्यो?
होइन।
यस
यो
कसको सरकार आउँदाखेरि ढलायो तपाईँको घर?
केपी सरकार, केपीको पालामा
केपीको पालामा।
केपीको पालामा
हो।
अनि त्यो बजार कसको हो? केपीकै मान्छेको हो कि काङ्ग्रेसको हो कि कसको हो?
म जान्दिनँ केपी सरकार जानु,
त्यो बजारको मान्छेको हो कि के हो, त्यो चाहिँ नम्बरी माटो चाहिँ हाम्रो, त्यो चाहिँ हामीले पाउनुपर्छ, हाम्रो हक अधिकार।
म केपी जाने, म जान्दिनँ।
हामी बुढाबुढीलाई भात खान दिन छोडे नानीहरूले, पीडित छौँ हामीहरू।
कसैको जग्गा खोजेको होइन, अहिले तल छ छोरीकोमा
बुढाबुढी छोरीले त्यही पनि गाली गर्छ, तिमीहरूको जग्गा सरकारले खाइदियो, उतै जाओ भात खान भन्छ। अनि हामीले यहाँ पाउनुपर्छ।
ल त्यहाँ अलिक पछाडि जानु त आमालाई दिनु त्यो माइक। त्यहाँ आमाले अलिक बोल्न चाहनु भयो जस्तो लाग्यो मलाई। यहाँ आमाको पीडा अलिक
अहिले छोराछोरीले भन्छ अब हामी पाल्न सक्दिनँ भन्छ, हामी पाल्न पनि सक्दिनौँ, तिमीहरू न्याय पाउँछौ कि अन्यायमा हिँड्छौ कि सडकमा गएर भिख माग्छौ, त्यसको हामी के गर्नु सर? आफै हामीलाई त न्याय चाहिएको छ, हामीलाई न्याय चाहिएको छ। यस्तो श्रीमान
जग्गा चाहियो हाम्रो,
पछाडि जानु, पछाडि पछाडि गएर। हजुर,
न्याय हामीलाई, हामी अन्यायमा पऱ्यौँ बुढा न छोराले हेरेको छ न बुहारीले कसैले हेरेको छैन।
अब जग्गा चाहियो अर्को होइन, नम्बर चाहियो, 10 लाख चाहियो मलाई। अरू मलाई कसैलाई मागेको होइन,
हामीलाई हामी कसैको जग्गा चाहिएन, कसैको हामीले हाम्रो हक अधिकार हामीले जिजु बाजेदेखिको पुर्खौली सम्पत्ति हामीले पाउनुपर्छ।
हाम्रो 10 लाख पाउनु पऱ्यो। जग्गा हो नम्बरी किन हामी
हाम्रो हक अधिकार त्यही हो। हामीलाई हामी 7 दिन भयो सर हामी यहाँ आएको, न खर्च छ न केही छ।
न खर्च खर्च। अब अस्ति फोन गरेर पनि बिहान सबै बोल्दैन, त्यसको मान्छे बोल्दैन, भोट माग्ने बोले, भोटमा हात मिलाए, ल
हामीले कति उहाँको पिएलाई फोन गर्नलाई
कसको पिएलाई? केपीको?
होइन, बालेन सरको पिएलाई फोन नम्बरहरू दिनुभएको छ, उहाँले
यी छ सबै छ दसमा फोन
उहाँको बालेनको पिएको फोन नम्बर बताउनु त मलाई, कति हो?
उठाइराख्नु भयो। दिनुहोस् न, दिँदा केही पनि हुँदैन। कति हामीले भन्छौँ हामी यस्तो ठाउँमा बिजोग छौँ,
पैसा छैन कति।
हाम्रो चाहिँ यस्तो अवस्थामा उहाँ हक पाइन्छ कान्छी जाउँ भन्नुहुन्छ।
यो हजुर यो उहाँ चाहिँ हाम्रो यो सबै उनी पाउको टिम पहिलेको टिम
कुन चाहिँ हो? यो सबै पियोनको नम्बर भन्नुभयो बुवाले। ए ल, के अरे के सिटौला, पावन सिटौला।
लक्की सिटौला, भोजा सर पेन
पवन सिटौला
हजुर
भोजा सर, लक्की सिटौला, पदम
हजुर हजुर, बस्नुहोस् है जग्गा।
ल सबै
ल जानु जानु भयो। ए त्यसो भए एकचोटि पनि फोन उठाएको छ कि छैन?
फोन उठाउनुहुन्छ, तपाईँहरूलाई कसले नभनिकन कसले आउनु भने त्यस्तो भन्नुहुन्छ।
उठाउँछु राखे भन्छ, के भन्छ
अनि
तपाईँ जानु पनि भयो?
हामी अब कहाँ उहाँहरूलाई नि हामी भेट्न आएको,
हजुर।
भेटिदिँदैन।
अब कहाँ भेट्नु? उहाँहरू अब ठुलो बडा भइसक्नुभयो, हामी 5 दिन भइसक्यो आएको छ, हामीले न्याय पाउनुपर्छ, अरू केही
कहाँ छौँ अहिले भरे हात मिलाएर
अनि भेट्न पाएको छैन तपाईँहरूले?
छैन छैन छैन
अहिलेसम्म उहाँहरूको अनुहार कस्तो छ के छ देखेको छैन।
कस्तो देखिँदैन। जति भन्नु हात मिलायो त्यहाँदेखि कस्तो छ
भनेपछि तपाईँहरू चाहिँ बालेन सरकारले न्याय दिन्छ भनेर आउनु भएको हो।
हामी चाहिँ हो उहाँले दिनुहुन्छ भनेर हामी विश्वासले आएको।
हो आशामा आएको
हात पनि मिलाउनु भयो उहाँले, फलो पनि गरिदिनु भएको छ फेसबुक
सबैले भन्यो।
कहाँ हात मिलाउनु भयो, कता हुँदा हात मिलाएको?
सबैतिर। उहीँ भोट माग्नै जानुभएको थियो त्यतिखेर उहाँले हात पनि मिलाउनु भएको छ मेरो श्रीमानसँग।
अनि त्यति बेला के भने?
म सरकार बनेपछि म हक अधिकार दिलाउँछु, नम्बरी जग्गा हामीले खान पाउँदैन सरकारले भनेर भन्नुभएको छ। त्यही भएर हामी उहाँलाई खोज्दै खोज्दै आएको। अब उहाँ ठुलो बडा हुनुभयो, हामीले पाउनुपर्छ सर हाम्रो हक अधिकार, अरू हामी केही जान्दैनौँ।
अहिले यहाँ बसेको
के हो
यो ठाउँमा चाहिँ हामी बसेको।
यहीँ बसेको छौँ।
बसेको यहाँ हुँदाखेरि?
आज भोलि बसेको छौँ।
शुद्ध शाकाहारी मारवाडी भोजनालय कति लियो पैसा?
आज 500 आज रातको
500 रुपियाँ रातको लिन्छ, रातको 500।
रातको 500। 10 दिन यहाँ उहाँहरू दाङबाट उहाँको घर जग्गा जमिन चाहिँ लिएको छ, हडपिएको छ र त्यसको साटोमा चाहिँ एकजना विशाल मार्केट भन्ने चाहिँ त्यहाँ खडा गरिएको छ अरे, ठुलो भवन है।
यहीँ
र उहाँहरू अन्य अत्याचार परेर चाहिँ यहाँ न्याय माग्न आएको भन्ने कुराकानी गर्नुभयो। र साथसाथै केपी शर्मा ओलीको सरकार आउँदाखेरि उहाँहरूलाई ठुलो वज्रपात भएको थियो र अहिले चाहिँ अब बालेन शाहको सरकार आउँदाखेरि केही न्याय पाउँछ कि भनेर उहाँ काठमाडौँसम्म आउनुभयो। उता दाङमा हुँदाखेरि पनि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्दाखेरि ल हामी समस्या समाधान गर्छौँ भनिसकेपछि अहिले उहाँहरू काठमाडौँ आउँदाखेरि फोन गर्दाखेरि कहिलेकाहीँ फोन पनि उठाउनुहुन्न र भेट्न जाँदाखेरि पनि तपाईँहरू किन नभनिकन आउनुभयो भन्ने कुरा गर्नुहुन्छ सेक्रेटरीले भनेर उहाँले गर्नुभयो, बालेनको सेक्रेटरी भन्नुभयो उहाँले है। अब यो अनि तपाईँ अब यता चाहिँ को छ त तपाईँलाई साथ सहयोग गर्ने? कोही वकिलसँग भेट भएको छ कि छैन?
अहिले कोही छैन,
पैसा
पैसा पनि छैन। हिजो अस्ति उहाँले 70,000 जति खर्च गरेर बल्ल बल्ल निको पारेर ल्याएँ, त्यो पनि छोरीले विदेशबाट पठाइदियो।
बिमार भएर भने मरे म
अब म पनि सक्दिनँ, हारेँ भनेर भन्छ छोरीले।
बिमार छु, दवा खानुपर्छ, दवा खानुपर्छ।
हजुर।
हामी चाहिँ न्याय धेरै अन्यायमा परेको छौँ, हामी न्याय पाउँछौँ, सर सपोर्ट हुन्छ सरहरूसँग सरकारहरूसँग भनेर हामी चाहिँ उठीबासै पारिदिनु भएको छ उहाँले। तपाईँले अझै कागज हेर्नुहुन्छ भने त्यो पनि देखाउँछु सर।
अक्क पर्नु सबै परमा डर बसेको छ।
हामीले यो चाहिँ फोटोकपी मात्रै हो।
बाह्र साले स्कुलको होला कि उहाँ लेखेको फोन नम्बर
ल बालेन्द्र शाहको नम्बर पनि देखाउनु भयो बुवाले, यहाँ नम्बर छ, एकचोटि कल गर्नु नि त बालेन्द्र शाहलाई, के भन्छन् हेरौँ त। ल बालेन शाहलाई पनि उहाँले कल गर्दिनँ भन्नुभयो है। उहाँलाई धेरै दुःख छ दर्शकबिन। अब यहाँ चाहिँ अब कानुन अन्धो भएको छ कि अब सरकार अन्धो भएको छ, के भएको छ बुझ्न सकिएन। तर अब आमा र बुवाले चाहिँ आज भोलि त कति दिन यहाँ बस्ने योजना गर्नुभएको छ?
अब काम कसरी फर्किनु हामी?
अब पैसा पनि कस्तो हालत बेहाल छौँ
अब चाहिँ अहिले कोही भिखमा खाए पनि कसो दिएर भिखमा खाने भयो, घर जाने छैन उपाय।
होइन, कति दिन बस्ने योजना गर्नुभएको छ तपाईँ? अब
हामीले। चाहिँ योजना चाहिँ यो
यो जब सब सरकारले
पर्खिनु पर्खिनु, त्यहाँ दिदीलाई बोल्न दिनु, तपाईँ नगर्नु।
जबसम्म यो हाम्रो फलो हुँदैन, न्याय हामी पाउँदैनौँ, तबसम्म चाहिँ यतै हुँदी हामी भिख माग्दै भए पनि त्यही गरेर पनि हामी बस्छौँ भनेर हामीले चाहिँ सोचेर बसेको।
मोठ कायम हुँदैन, मोठ कायम हुँदैन
हजुरको नाम के हो?
मेरो सुशीला,
सुशीला के?
म चाहिँ पहिलेकै श्रीमानको चाहिँ सुशीला मडैयाबाट नागरिकता छ कि, अनि त्यही भएर मेरो त सुशीला मडैया नै हो।
हजुर हजुर हजुर
तर उहाँसँग मैले विवाह गरेको चाहिँ 10 वर्ष भयो।
हजुर
नाता कायम उहाँले गरिदिनु भएछ, उहाँले गरिदिनु।
हजुर। त्यसो भए तपाईँहरू अब न्याय नपाउँदै यहाँ बस्नुहुन्छ।
बस्नु।
अब आज तपाईँहरूले चाहिँ पुरा अब अनुमति पत्र लिनुहुन्छ यहाँ बस्नको लागि होइन र?
बस
अघि पुलिस प्रशासन आएर तपाईँलाई हजुर
अहिले आज बस्नु हामी यही छुट्टा त यही हामीले त्यही ठाउँ हामी
होइन, यहाँ बस्नु त पऱ्यो नि त, अब हजुर बस्नुहुन्न र?
यसो कहाँ सक्नु म
यस्तो बुढाबुढी मान्छे अब कहाँ बस्नुहुन्छ?
के गर्नुहुन्छ?
ल हेर्नुहोस् है दर्शक, उहाँले पुरै देखाइरहनु भएको छ,
घर भत्काएको छ
पुरै घर भत्काएको छ। ल हेर्नुहोस्,
अनि
यो अब के गर्ने दर्शकबिन, यो एकदमै हामीलाई पनि गाह्रो छ। यो जग्गाको मामलामा चाहिँ निकै गाह्रो भयो। आफ्नै आफन्तहरूले पनि जग्गा खाइदिने, सरकारले पनि जग्गा खाइदिने, के गर्ने होला? अब यो विभिन्न प्रकारको चाहिँ मान्छेले रणनीतिहरू रचेका छन्।
यो यहाँ घर बनाइरहेछ, यहाँ हेर्नु यस्तो बनाइरहेछ,
यो देखाउनु त यो के हो?
है त्यो
यो घर बन्या ऊ ल हेर्नु है, सबै कुरा उहाँले खिचेर आउनु भएको छ र बालेन सरकारबाट उहाँहरूले चाहिँ न्याय माग्न खोजिरहनु भएको छ।
सरकारले बनाइरहेछ।
तपाईँ देख्न सक्नुहुन्छ।
यो चाहिँ हामीले नै मेला लगाएको थियौँ त्यही जग्गामा।
लगाएको हामीले त्यही जग्गामा
हजुर, पहिला
यो कोइली
पहिला हामीले उठा खाएको
हजुर
हामीले कर उठाएर खान्थ्यौँ।
अनि यस्तो सानो दिलको बेच्ने भएको है बेसी
हजुर,
यो जग्गाको पूर्जा छैन हजुरको?
छ छ छ यो
छत्ती छ हौ
सबै लाल पूर्जा सबै छ अरे।
उहाँको
छ
सरकारले कि कुनै एउटा बिजनेसम्यानले हडपेर त्यहाँ एउटा चाहिँ विशाल बजार मार्केट भनेर ठुलो एउटा मल खडा गरेछ क्या उहाँहरूको।
सबै छ।
र अब त्यो चाहिँ केपी ओलीको पालामा हडप्या भन्ने कुरा गर्नुभयो। अनि बालेनको पालामा चाहिँ न्याय पाउँछ भनेर आएको, यहाँ उहाँहरूको पियनले खोलेर उठाउनु भयो।
पुलिसले पुलिसले थुल्ने छोडिदियो, पुलिस सबै पुलिस थुनेको के थुल्लाको सबै बनाएर छोडिदियो पुलिसले बनायो।
ल हेर्नु है दर्शक, यहाँ पीडाहरू, मान्छेको जनताको पीडा कस्ता कस्ता हुन्छ।
ए आउँछ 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 यही हो।
यही हो हाम्रो मोटकाम दर्ता भएको कागज यहाँ खतखती च्यातेर यो पनि नम्बर हटाइदिएको छ, यो पनि यो पनि यही हो हाम्रो
च्यातेर पढिदियो यी यही लुकाएको छ हाम्रो यो पाइ हाम्रो मोड
ल नम्बर हटाइदिएछ यार, कस्तो।
मोटकाम दर्ता
ल हेर्नु त यहाँ के हो यस्तो यार, यो
कस्तो धाँधली छ है।
यस्तो गरेको।
धाँधली। अनि यसको फोटोकपीहरू अरू अरू गरेर राख्नु भएको थिएन?
ए
छ
छ छ छ सबै छ,
यसको नम्बर भएको त छ नि,
त्यस्तै छ।
यस्तै छ।
यस्तै गरेको छ।
उसले पनि अर्को लुकाइ गयो, उसले यस्तो बनाएर छोडिदियो
हेत्तेरिका,
चौथे छ।
ओहो, यो त के हो त दर्शकबिन? यहाँ त अब यो चोर फटाहरूले के के लाउने हो आइडिया।
हेर्नु सबै मेरो छ। हेर्दै हेर्दै लोकल पहिलेको साथी लोकल पैसा अनि अनि यहाँ आइ पनि उठाएको झन् अहिले पनि उठाएको मेरो आइ उठाएको म काम गर्दैन सबै सबै।